भए पनि होइन, यति नभए पनि हुन्थे, यसमा हुन्थे, किनभने त्यो जनतालाई आफूसित जोडेर राख्दा पनि के त स्वाभाविक रूपमा परिवर्तन हुन्थ्यो नि।
यतिको समझ हुन्थ्यो, यतिको सञ्चार माध्यमहरू।
परिवर्तन चाइनामा पनि भएको छ, क्युबामा पनि जहाँसुकै परिवर्तन त भएको छ नि, अथोरिटी नै छाड्नु भयो, त्यति हुन्थे। तर के छ भने अब बहुदल आइसकेपछि अझ खुले अलिकति, अलि बढी त्यसको चाहिँ एक्सपेन्सन भयो भन्ने कुरामा चाहिँ हामी सहमतै हुनुपर्छ, त्यो अधिकार दिएको। तर त एक किसिमको बोल्ने हक, अर्को अधिकारको हकहरू त यो चाहिँ नि गणतन्त्रै आउनु पर्दैन त नि, किन आउनु पर्छ र? गणतन्त्र नआएको भए पनि यो हुन्थ्यो, भइराखेकै थियो नि, पोलिटिकल लिबर्टी त थियो नि त। त्यस हुनाले
अहिले गणतन्त्र र संहिताप्रतिको औचित्य र आवश्यकतामाथि प्रश्न उठ्या हो नागरिकको बिचबाट।
अब होइन, अब नागरिकहरूले गणतन्त्रबाट हामीले केही फरक देखेनौँ हिजोको चाहिँ नि राजतन्त्रबाट भन्ने किसिमको उनीहरूको सोचाइ रह्यो, त्यो सही नै कुरा जस्तो लाग्यो मलाई, होइन।
ए भनेपछि राजतन्त्र र गणतन्त्रमा फरक त देखिएन।
राजतन्त्र भनेको चाहिँ नि यो गणतन्त्र आउनभन्दा अगाडिको राजतन्त्र, कन्स्टिट्युसनल डेमोक्रेसी 90 र 18 वर्षसम्म त राजतन्त्र पनि थियो नि त, होइन, संवैधानिक राजतन्त्र थियो।
थियो,
त्यो आएर हामीलाई के फाइदा, राजै मात्रै फालेर के भयो भन्ने कुरा पनि आए। तर त्यो मुद्दा पनि सेलायो अहिले चाहिँ, किनभने अब राजतन्त्रबाट पनि जनताको त्यति आस्था रहेनछ भन्ने कुरा त अस्तिको चुनावले देखाइदियो।
देखाइदियो।
अस्तिको चुनावले दुई तिनवटा कुरा देखाए, फेरि म दोहोऱ्याउँछु, अरू ठाउँमा पनि भनेको छु।
भन्नुहोस् त।
एउटा के छ भने क्षेत्रीय पोलिटिक्स, तराई सराईको यस्तो पनि पोलिटिक्सहरू पनि लगभग यसलाई एलिमिनेट गर्यो अस्तिकोले, होइन, किन तराई पार्टीहरूलाई त मान्छेले भोट दिएन नि, दिएनन्, होइन।
दिएन।
एउटा चाहिँ नि अब यो भन्छ के अरे यो पहिचानवालाको पनि त्यति साह्रो देखिएन, त्यसमा देखिएन, होइन। अब लेफ्टहरू त उनले लगभग इन्डे गरिदिए, लेफ्टहरू चाहिँ यो भनौँ यो चाहिँ
पछि यो वामपन्थीहरूको करिब करिब अन्त्य हो यो
त्यही भयो। अब राजतन्त्रले पनि पाएन भोट, जुन पहिलाको भन्दा पनि 79को भन्दा पनि ड्रास्टिकल्ली तल गयो नि त, गयो होइन, गयो।
गयो।
यी मुद्दाहरूलाई छोडिदिएर अब एउटै मात्रै कुरा के हो भनेदेखि अब एउटा कुरामा यो सङ्घीयतामा यो पूर्व मिनिस्टर्सको जुन कुरा गर्नुभएको छ, यसलाई अलि छरितो र अलि चाहिँ नि मितव्ययी भन्छ, फ्रुगल भन्छ नि, त्यो त फ्रुगलहरू एउटा बनाउनेमा मान्छेको रह्यो, किन धेरै त्यहाँ धेरै ठुलो खर्च छ, त्यत्रो मन्त्री किन चाहिए, त्यत्रो संरचना किन चाहियो, किन त्यहाँ विकासै हो भनेदेखि दिने अधिकार डिसेन्ट्रलाइज अथवा फेडरलमा त्यो दिने, तर यसलाई चाहिँ नि अरू इफेक्टिभ बनाउनु छ। अहिलेको गभर्मेन्टले त्यसलाई त्यो गराउने भन्ने किसिमको पनि कता कता सुनिन्छ, अहिलेको अवस्थामा नरहन सल्लाह भन्दाखेरि
यो प्रदेशहरूको चाहिँ रिफर्म गर्ने भनिरहेको छ सरकारले।
किनभने फ्याट क्याट लिडर्सहरू धेरै निक्ले के यसले, हेर्नुहोस् हुन्छ नि, ढाडे बिरालो भन्छ, फ्याट क्याट लिडर्स के मटाउने लिडर्सहरू मात्रै मटाउने निक्ले, किनभने नागरिक होइन त।
बताउनु नागरिक होइन, आम नागरिक होइन, जनता होइन।
अहिले हामी कुरा।